हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 27औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। सप्तम विंशो अध्याय। श्री शुकवाच। गोवर्धने घृते शैलम आशाराधं रक्षिते वज्रे गोलोकादा वज्रमा कृष्णं सुरभि शक्रम् एवं च विवेक्तम् उपसङ्गनं विडीतं कृतहेलनं परं स्पर्शं पादयोरेनं किरेनेटाठ कर्मवर्चसा दिष्टतां श्रुतानुभाय भावोऽस्यं कृष्ण यस्तामितं तेजसः नष्टत्रिलोके सबं मदम् इन्द्रमहं कृताञ्जलि। इन्द्रवाचः। विशुद्धं सतं तवं धामं शान्तं तपोमयं दोस्तमाचरं चामकः मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धन। कुतोनुं तते दवं ईशं तत्कृतां लोभादयो योभिस्तं बुधलिङ्गभावः। तथापि दण्डं भगवानं विवर्जितं धर्मरहस्यं गुप्तनं खलनिग्रहाय। पिता गुरु स्वयं जगतमधीशो दूरतस्यं काल उपातदण्डः। हिताय शोचनवे समिनं मानं विच्युतानं जगति समानिनामं ये मयिदाच ज्ञानं जगदीश्वरमालिनं वीक्षं काले भयासुतं तन्दया। हित्वा ये मार्गं प्रजवस्थानं इहां खलानापि तैनुशासनं सतुं ममैश्वराद च मदं लुतस्यं कृतगस्तेनं विदुषं प्रभावं सन्तु प्रबोधायसिं मूढचेतसो मैत्यं पुनर्वुन्मतिरिसं मे सते। तवावतारोऽयमच्छाक्षेणं स्वयं भरणामुरुषभारजन्मनां चमुपपतीनां भवायं देवं भवावं युष्मचरणानुवर्तिनां। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। स्वच्छतोपादत्याय विशुद्ध ज्ञानं मुहूर्ते सर्वमयसां सर्वेजाय सर्वभूतात्मने नमः। मदे मयेदं भगवानं गोष्ठनाशायां सार्वायुधे चेष्टितं विहते यज्ञे मानिनां तीव्रमन्युना त्वयसानुगृह्यतोषानां ध्वस्तन शम्भुनं वृथोत्तमम् ईश्वरं गुरुमात्मनां त्वमाहं शरणं गतः। श्री शुकोवाच।
एवं सङ्कीर्तितं कृष्णो मगनं भगवानं मेघगम्भीराणां वाचं प्रलयासं त्रितब्रवीतः। श्रीभगवान् वाचः मया तेस्कारी मदवनं मखमङ्ग्रोग्रेस्तथा मदनुप्रेतं नित्यं मतयेशानं श्रियं वृषमं मामैश्रया श्रीमन्दान्धो दण्डपाणिन पश्यति तं भ्रमं यासिं सम्प्रपतव्यो यस्य चेतं अनुग्रहं गम्यतां सक्रं वदं भद्रं वं क्रियतां मेनुशासनं स्थीयतां स्वधिकारेषु युतैवं स्वभवरचितये। अथाहं सुरभि कृष्णं कृष्णं विवन्मं मनस्वैनी स्वतन्त्राणैरूपामत्रस्यं गोपरूपिणम् ईश्वरं। सुरभिर्वाचः कृष्ण कृष्ण महायोगिनां विश्वात्मनं विश्वसम्भव भवता लोकानाथेनं सनाथानं वयमच्युतं तं नं मरपाकं दैवं तं न च इन्द्रो जगत्पते भवाय भव भवाय भव गोपी प्रदेवता प्रदेवानाय च साधव। इन्द्रं नस्तोतावेशक्षणामाभो ब्राह्मणा नोदितां वयम् अवतीर्णोऽसि विश्वात्मनं भूमि वार्तानं पनुपतते। श्रीशुकोवाच एवं कृष्णमुपामात्रं सुरभिपयसात्मनं जलैराकाशासङ्गागायम् ऐरावतं करोदतये इन्द्रं सुरसेभिः साकं नोदितो देवमातृभिः अभ्यासे चन्तं दासाहं गोविन्दम् इति चाम्यं धातः। तत्र गतास त्वं पुरोनाथछायो गन्धर्वाभिधारं सिद्धचरण जगोदशं लोकमहापलायं हरे सुराङ्गनां सन्नमृतुतान्वितः। तं ध्रुववेदाविनाकादेशं विवादिनं श्रोतुपुष्टितं लोकां परं निर्वृतावनुसयं गातोस्तां गामनयं पयोदुतात्। नानारसोदां सरितो वृक्षम् आसनं मधुस्वनाम् अकृष्णं पथव्यस्थानां गिरयो विबुधं मणिं कृष्णो विभक्तिं एतानि तत्त्वानि कुरु नन्दनं निर्भैरचावत्यानां कुराण्यपि निगर्सगत इति गोकुलं पतिं गोविन्दं विविसितसः अनुज्ञातो यसौ शक्रो भृतो देवादिवेदिवसः। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे इन्द्रस्तुति नामं सप्तम विंशोऽध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 27औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि भगवानले गिरिराज गोवर्धनलाई धारण गरेर मुसलधारा वर्षाबाट वज्रको रक्षा गरिसकेपछि गोकुलबाट कामधेनु र स्वर्गलोकबाट देवराज इन्द्र उहाँनिर आइपुग्नुभयो। भगवानको तिरस्कार गरेकोले मनै मनमा लज्जित भइराखेका इन्द्रले एकान्त ठाउँमा भगवानतिर आए सूर्य समानको तेजस्वी आफ्नो मुकुटले उहाँको चरण स्पर्श गर्नुभयो। परम तेजस्वी भगवान श्रीकृष्णको प्रभाव देख्दा सुन्दा इन्द्रको म तिनै लोकको स्वामी हुँ भन्ने घमण्ड हराइहाल्यो र हात जोडेर उनले स्तुति गर्न लागे। इन्द्रले भन्नुभयो, हे प्रभु, हजुरको स्वरूप परम शान्त विशुद्ध सत्वमयं सर्वदा एक नाश रहने पूर्ण ज्ञानले युक्त अर्थात् सर्वत्र सर्वत्र छ। यसमा रजोगुण तथा तमोगुणको लेशसम्म पनि छैन प्रभु। गुणको प्रवाह रूपले प्रतीत हुने यो प्रपञ्च केवल मायामय हो। हजुरमा त यसको लेशसम्म पनि छैन। अज्ञानले अर्थात् हजुरको स्वरूप नजान्नाले नै हजुरमा यसको अर्थात् मायाको प्रतीत हुन्छ। हजुरको सम्बन्ध अज्ञान र त्यसले गर्दाखेरि प्रतीत हुने देहादिसित छैन भने ती देहादिको प्राप्तिको कारण तथा तिनीबाट उत्पन्न हुने लाभ, क्रोध, इन्द्रियादि दोष हजुरमा कसरी हुन सक्ला प्रभु? यस प्रकारसँग अज्ञान र त्यसले गर्दाखेरि प्रतीत हुने जगतसित हजुरको कुनै सम्बन्ध नभए तापनि धर्मको रक्षा गर्दा दुष्टहरूको दमन गर्न अवतार धारण गर्नुहुन्छ र निग्रह अनुग्रह समेत गर्नुहुन्छ प्रभु। हजुर जगतको पिता, गुरु र स्वामी हुनुहुन्छ। जगतको नियन्त्रण गर्न दण्ड धारण गर्ने दुस्तर काल पनि हजुर नै हुनुहुन्छ। आफ्ना भक्तहरूको लालसा पूर्ण गर्ने आफ्नै इच्छाले लीलामय शरीर धारण गरी म समान आफूलाई ईश्वर मान्नेहरूको मिथ्या घमण्डलाई चूर गर्ने अनेक प्रकारका लीला गर्नुहुन्छ। म समानका अज्ञानी र आफूलाई जगतको ईश्वर सम्झनेहरू जब हजुरलाई ठुला ठुला भएको समयमा समेत निर्भय भएको देख्दछन् नि, अनि आफ्नो घमण्ड तुरुन्तै त्यागेर गर्वरहित भएर सत्पुरुषद्वारा सेवित भक्ति मार्गको आश्रय लिन्छन्, अर्थात् हजुरको भजन गर्दछन्। अतएव हजुरको प्रत्येक चेष्टा दुष्टहरूका लागि दण्डरूप हो। ऐश्वर्यको मदले उन्मत्त भएकोले हजुरको प्रवाहको सम्बन्धमा मलाई बिल्कुलै ज्ञान थिएन प्रभु। यसै कारण मबाट यो अपराध हुन गएको हो। तसर्थ हे प्रभु, मूढमतीको यो अपराध क्षमा गर्नुहोस् र हजुरको कृपाले फेरि मेरो यस्तो कुमति कहिले पनि नलागोस् प्रभु। हे देवाधिदेव, इन्द्रियदेखि परका हे परमात्मा, केवल आफ्नो पेट पाल्नमा लागिरहने र स्वयं पृथ्वीको निम्ति महान भारको कारण बनेका असुर सेनापतिको संहार पनि तथा आफ्ना चरणका सेवक आज्ञाकारी भक्तहरूको रक्षा कल्याण होस् भन्नका लागि हजुरको यो मनुष्य अवतार भएको हो। हे प्रभु, हे भगवान, सबैको अन्तःकरणमा विराजमान रहने सर्वव्यापक पुरुषोत्तम सर्वात्मा हजुर वासुदेवलाई बारम्बार कोटि कोटि नमस्कार गर्दछु। हजुर यदुवंशीहरूका एक मात्र स्वामी, भक्तवत्सल एवं सबैको चित्तलाई आकर्षित गर्ने हुनुहुन्छ। जीवहरूले झैँ कर्मको वशमा परेर होइन, स्वतन्त्रताले आफ्ना भक्तहरूको तथा आफ्नै इच्छा अनुसार शरीर धारण गर्नुहुन्छ। हजुरको यो स्वरूप पनि विशुद्ध ज्ञान स्वरूप हो छ। यी सबै चराचर जीव हजुरकै रूप हुन्। यिनको कारण पनि हजुर नै हुनुहुन्छ प्रभु। तसर्थ सर्वभूतमय हुनुहुन्छ। यस्ता हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। हे भगवान, म अत्यन्त अभिमानी थिएँ र यसै कारण मेरो रिस पनि अति प्रचण्ड थियो। अतएव आफ्नो यज्ञको विनाश भएको देख्दा मुसलधारा वर्षा र आँधीद्वारा सारा वज्रलाई भ्रष्ट गर्ने चेष्टा गरेँ। तर हे प्रभु, हजुरले म माथि ठुलो अनुग्रह गर्नुभयो, किनकि यस प्रकारसँग मेरो उद्यम व्यर्थ भएकोले म जगदीश्वर हुँ भन्ने मेरो घमण्डको जरैदेखि उखलिएर गयो। हजुर मेरो स्वामी, गुरु र आत्मा हुनुहुन्छ। यसकारण हजुरलाई हजुरको शरणमा म तुरुन्त आइराखेको छु प्रभु। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, देवराज इन्द्रले यस प्रकारसँग स्तुति गरिसकेपछि श्रीकृष्ण भगवान हाँसी हाँसीकन आफ्नो मेघ समानको गम्भीर वाणीले उनलाई भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे इन्द्र, तिमी ऐश्वर्यको मतले अत्यन्त मतवाला भइराखेका थियौ। यसै कारण तिमीमाथि अनुग्रह गर्न तिम्रो यज्ञ भङ्ग गरेको हुँ। यसो भएपछि नित्य निरन्तर मेरो स्मरण गर्न सक्नेछौ। ऐश्वर्य र धन सम्पत्तिको मतले अन्धो भइराखेको मानिसहरूले काल रूप र परमेश्वरको हातमा दण्ड लिएर त्यसको शिरमाथि सवार भइराखेको छु भनेर देख्दैनन्। तसर्थ जसमाथि मेरो अनुग्रह गर्ने इच्छा हुन्छ नि, त्यसको सम्पत्ति हरण गरिदिन्छु, अनि मात्र त्यसको ज्ञान नेत्र खुल्दछ। हे इन्द्र, तिम्रो कल्याण होस्। जब आफ्नो राजधानी अमरावती फर्केर जाऊ र मेरो आज्ञाको पालन गरेर आफ्ना गर्भरहित साथीहरूको साथमा आफ्नो अधिकार अनुसारको काम गर। यसपछि उदार चित्त भएकी कामधेनुले आफ्नो सन्तानको साथमा आएर गोप भेषधारी श्रीकृष्ण भगवानलाई सम्बोधित गरी उहाँको वन्दना गरेर भन्न लागिन्। कामधेनुले भनिन्, हे कृष्ण, हे कृष्ण, हे महायोगिनी, हजुर स्वयं विश्व विश्वलाई उत्पन्न गर्ने हुनुहुन्छ। विश्वको कारण भए तापनि भिखारी अथवा परिमाणी हुनुहुन्छ। आफ्नो एकनाशको रूपमा रहने अच्युत हुनुहुन्छ। इन्द्रले मार्ने चेष्टा गर्दा पनि समस्त लोकका एकमात्र स्वामी हजुरले हामी गाईहरूको रक्षा गरेर हामीलाई सनाथ बनाउनुभयो। हे जगतका स्वामी, हजुर हाम्रो परम पूजनीय आराध्य देव हुनुहुन्छ। हजुर नै गाई, ब्राह्मण, देवता र साधु सज्जनको रक्षाका लागि हाम्रो इन्द्र बन्नुहोस्। ब्रह्माजीको आज्ञाले आफ्नो इन्द्र बनाएर हामी सबै हजुरको अभिषेक गर्नेछौँ। हे विश्वामनम, पृथ्वीको भार हलुको गर्न नै हजुरले यो अवतार धारण गर्नुभएको हो प्रभु। त्यस कारणले हजुर एकदम भगवानमा हामी एकदम समर्पित छौँ भनेर कामधेनु गाईले भनिन्। सुखदेवजीले भन्नुहुन्छ, भगवानलाई यति भनेर पहिले कामधेनुले आफ्नो दुध लिएर देवमाता अदितिको प्रेरणाले देवराज इन्द्रले पनि देवता ऋषिहरूको साथसाथै ऐरावतको सुँडद्वारा ल्याएको आकाश गङ्गाको जलले यदुनाथ श्रीकृष्णको अभिषेक गरेर गोविन्द भन्ने उहाँको नाम राखे। यस मौकामा त्यही नारद र तुम्बुरु आदि देवर्षिहरू आए। गन्धर्व, विद्याधर, सिद्ध र चारणहरू समस्त संसारको ताप पापलाई दूर गर्ने भगवानको निर्मल यश गाउन लागेर अप्सराहरूले आनन्दमा मग्न भएर नाच्न थाले। मुख्य मुख्य देवताहरू भगवानको स्तुति गर्दै गर्दै उहाँमाथि स्वर्गलोकको विचित्र फुलको वर्षा गर्न थाले। तिनै लोकमा परमानन्द भएर गाईहरूको स्तनबाट आफै बग्न लागेको दुधले पृथ्वी भिज्न गयो। नदीहरूमा जलको सट्टामा थरी थरीका रस, दुध आदि बग्न लागे। रुखहरूका टोड्काबाट महको धारा निस्कन थाल्यो। खनजोत नगरिकन नै जहाँ नाना प्रकारका औषधिहरू अन्न उत्पन्न हुन थाले, त्यस्ता पर्वतमा लुकिराखेका मणि माणिक स्वयं बाहिर निस्कन लागे। हे कुरुनन्दन, भगवान श्रीकृष्णको अभिषेक भइसकेपछि जसमा स्वाभाविक परस्पर वैवाह हुन्छ, त्यस्ता क्रूर जीव समेत भयरहीन भई मित्रता गर्न लागे। यस प्रकारसँग गाई र गोरु गोकुलमा का स्वामी गोविन्दको अभिषेक गरिसकेपछि उहाँको अनुमति पाएर इन्द्र आफ्ना साथी देवता, गन्धर्व आदिको साथमा आफ्नो स्वर्गतिर लोकतिर लाग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री कृष्ण, जय श्री राधे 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 श्याम। श्रीमन।